नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभी। अहिले म चाहिँ छु यो चौकी डाँडा, जहाँबाट चाहिँ भकुण्डे बेसी क्रस भएर पहिलो बाटो बिग्रेको ठाउँ हो। म चाहिँ अत्रि रुजु, हाम्रो क्यामेरामा हुनुहुन्छ जयराम थापा। हामी यो ठ्याक्कै डाइभर्जन बगाएको ठाउँबाट चाहिँ बिहान जाँदाखेरि यो बाटो पनि बनिएको थिएन, यो बाटो पनि आउनलाई अप्ठ्यारो थियो। तपाईँहरूले हेर्न सक्नुहुन्छ भिडियोमा होइन। अहिले चाहिँ हामी यो कालो पुल भन्ने ठाउँसम्म पुगेर फर्केर आउँदासम्म चाहिँ यो डाइभर्जन बनाइसकेको छ र यहाँ यो ठ्याक्कै त्यो तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ बन्दैछ, 3वटा स्काभेटर प्रयोग गरेर त्यहाँ बन्दैछ। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम राजु श्रेष्ठ हो, मेरो घर भकुन्ने बेसी। अहिले चाहिँ तपाईँको यो बिपी राजमार्ग चाहिँ यो अस्तिको गएको पानीले चाहिँ एकदमै यो चाहिँ तहस नहस गरिदिएछ। त्यसैले गर्दाखेरि अब यो नेपाल थोकसम्म नै चाहिँ अहिले यहाँसम्म चाहिँ अहिले हाम्रो गाडीहरू आइरहेछ। यो जबरजस्ती गाडी आइरहेछ, किनभने यो जनतालाई चाहिँ अलिकति सुविधा दिउँ भनेर। अनि गर्न त यो सडक विभागले पनि एकदमै रात दिन नभनिकन काम गरिराख्नु भएको छ। अब यो ठाउँ चाहिँ खास 400 बेसी भन्छ यसलाई चाहिँ। अब यहाँ चाहिँ एकदमै जीर्ण भएको अवस्था छ, अब तपाईँ हामीले देख्न सकिन्छ।
लगभग यो यतिको
अहिले अस्थायीको लागि चाहिँ तपाईँको अब जसोतसो काम चलाउको लागि त अब अहिले 2-4 दिनमा नै यो हुन्छ होला। तर यो वर्षै पछि यो पानी परेकै पछि चाहिँ यो बाटो राम्रो बनाउनुको लागि त अब तपाईँको चाहिँ यहाँ त आरसिसी गरेर यसलाई चाहिँ एकदम उचाइमा लगेर बाटो बनायो भने मात्र सम्भव छ, नत्र भनेदेखि त यो सालै पछि जहिले पनि यसरी पानी परेकै पछि यो चाहिँ यहाँका जनताले चाहिँ यसरी नै खेप्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अहिलेको सरकारहरूले चाहिँ छिटोभन्दा छिटो यो बाटोलाई चाहिँ सुचारू गर्नुको लागि चाहिँ लागि पर्नु पनि भएको छ। उहाँहरूले पनि हिजो आएर हेरेर कुलमान घिसिङ सर आउनु भएर उहाँको नेतृत्वमा उहाँले चाहिँ एकदम छिटोभन्दा छिटो यो बाटो चाहिँ जनताले दुःख पाउनु भएको छ। यसको लागि चाहिँ छिटोभन्दा छिटो तपाईँहरूले रात दिन बत्ती जडान गरिदिएर पनि काम चाहिँ सुरु गरिदिनु भएको छ। त्यसको लागि पनि अहिलेको सरकारलाई धन्यवाद दिन चाहन्छु हामी।
अब यो चाहिँ कहिलेबाट चाहिँ गाडी चल्न सक्छ होला त यहाँबाट?
अब लगभग लगभग अब 5-7 दिनभित्र चाहिँ यो करिब करिब 5-7 दिनभित्र चाहिँ गाडी चाहिँ चल्छ अस्थायी रूपले। अब यो थायी रूपले त 2-4 वर्षै लाग्छ होला, यो चाहिँ त्यही नै हो।
अस्थायी रूपले चाहिँ कहिलेबाट चल्छ भन्ने कुरा हो होइन।
अस्थायी रूपमा चाहिँ अब हिजो यहाँ राति पनि काम भइरहेछ।
तपाईँहरू राति पनि काम गर्नुहुन्छ कि दिउँसो मात्रै हो?
अब हिजो चाहिँ हाम्रो गाडीहरू चौकीदारसम्म आयो, आज यहाँसम्म आयो। अब लगभग लगभग यो गाडी जबरजस्ती गरेर चलाउनलाई चाहिँ भोलिसम्ममा चाहिँ करिब करिब मङ्गलटारसम्म पुगिन्छ होला भोलि चाहिँ।
यहाँभन्दा उता चाहिँ जान सक्ने छैन
अहिले अवस्था अब जे होस् तल कालो पुल भन्ने ठाउँसम्म चाहिँ त्यहाँसम्म चाहिँ जान सकिन्छ। त्यहाँ कालढुङ्गा होइन, यहाँ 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 यही उसम्म चाहिँ पुग्न सकिन्छ। कालो पुल भन्छ यहाँ, त्यहाँ तल छ, त्यहाँसम्म चाहिँ पुग्न सकिन्छ। त्यहाँ तपाईँहरू बाइकमा चाहिँ तल मङ्गलटारसम्मै जान सक्नुहुन्छ, बाइकमा हो भने।
अहिले हामी पनि जान सक्छौँ त्यहाँसम्म, गाडीमा चाहिँ
गाडीमा चाहिँ सक्नुहुन्न गाडी।
हुन्छ। धन्यवाद
हस् त नमस्कार।
हजुरले। यो देख्दै हुनुहुन्छ, यो देख्दै गरेको खोला चाहिँ रोसी खोला हो। रोसी खोलाको पानी अझै पनि सङ्लिएको छैन, किनभने बिच बिचमा डाइभर्सन बनाउँदाखेरि अथवा होस् आफ्नो कार्य गर्दाखेरि चाहिँ यहाँनिर खोलालाई धमिलो बनाइराखेको छ यो उसले। तर यो हाम्रै लागि हो। यहाँ देख्न सक्नुहुन्छ जेसिबीहरू यहाँ त्यहाँ माथि। यो ठाउँलाई चाहिँ ठ्याक्कै दाइ चिउरी भन्ज्याङ होइन दाइ? हो, चिउरी भन्ज्याङ भन्छ यसलाई, चिउरीबास, यसलाई चिउरीबास भन्छ। अब योभन्दा अगाडिको ठाउँ चाहिँ बोक्सी खोला र कालढुङ्गा भन्ने ठाउँ छ। त्यहाँ चाहिँ हिजो उहाँहरूले बाटो बनाउनु भयो अरे। अब आज चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ। आजबाट चाहिँ रोकिएका गाडीहरू चाहिँ पास गर्न सक्ने चाहिँ हामी बनाउँछौँ, तर रेगुलर चल्न चाहिँ अलिकति टाइम लाग्छ भन्ने उहाँले कुरा गर्नुभयो। अहिले हामीले सडक डिभिजनको मान्छेसँग पनि कुराकानी गऱ्यौँ। अनि यहाँ चाहिँ यो ठ्याक्क बिचमा अप्ठ्यारोवाला ठाउँ परेकोले उहाँहरूलाई चाहिँ अब ट्रान्सपोर्टेसनदेखि लिएर चाहिने सामग्रीहरू ल्याउनलाई चाहिँ गाह्रो भयो अरे। उहाँहरूले अर्को वैकल्पिक बाटो प्रयोग गरेर ल्याउनु भयो भन्दै हुनुहुन्थ्यो। यो सबै दुःख उहाँहरूले हाम्रो लागि गर्दै हुनुहुन्छ। अहोरात्र खटेर रातभरि दिनभरि काम गर्दैछौँ, 2 घन्टा टाढा छ हाम्रो क्याम्प भन्दै हुनुहुन्थ्यो उहाँहरूले। उहाँहरूले आज बेलुकासम्ममा चाहिँ यो खोलालाई कटान गरेर चाहिँ यो डाइभर्सन बनाइसक्नुहुन्छ भन्ने जानकारी आएको छ। भोलिबाट चाहिँ राम्रोसँग अब पास हुन चाहिँ गाडी सक्छ, इमर्जेन्सी बाहेक चाहिँ अरूलाई हामी पास गर्न दिँदिनौँ, किनभने टाइम लाग्छ होला बनाउन भन्दै हुनुहुन्थ्यो। अब यो पछाडि चाहिँ लगभग 3-4 दिनभित्रमा चाहिँ सहज तरिकाले चाहिँ गाडी अब फेरि पहिरो नगएमा, अब हाम्रो वेदरको पनि कन्डिसन हामीलाई थाहा हुँदैन कति बेला पानी पर्छ कति बेला के हुन्छ, फेरि पहिरो गएन भने चाहिँ 3-4 दिनभित्रमा चाहिँ यो बाटोमा सहज तरिकाले फेरि पहिले जसरी गाडी कुद्न सक्छ भन्ने हामी आश गर्छौँ र उहाँहरूले पनि त्यही भन्नुभयो। हस्, धन्यवाद। नमस्कार, अहिले हामी छौँ यो जहाँ चाहिँ सडक निर्माण हुँदैछ, बाढीले अस्ति भर्खरै परेको पानीले लगेको सडक चाहिँ बनाउँदै हुनुहुन्छ। हामीसँग यहाँ सडक निर्माणबाटै एकजना हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। सर नमस्कार, नाम अनि यहाँ के गर्दै हुनुहुन्छ, यहाँको तपाईँको जिम्मेवारी भनिदिनुहोस् न।
हजुर नमस्ते, मेरो नाम उत्तम ढुङ्गेल हो। म यो A1 बिल्डर्सबाट यो हाम्रो 8 किलोमिटरको प्याकेज छ, यसको कन्ट्र्याक्ट म्यानेजर।
यो कति दिन भयो तपाईँहरूले बनाउन थाल्नुभएको, के छ यसमा अप्ठ्याराहरू के के छन्, के कति गाह्रो पर्यो त्यो पनि भनिदिनुहोस्।
यो अब हाम्रो नेपालथोकदेखि भकुण्डेसम्मको सेक्सनमा जुन यो रोसी खोला यो बाढीले बगाएको सेक्सनहरू थियो, त्यसमा हाम्रो चाहिँ बिचको सेक्सन पऱ्यो भएर हामीलाई ट्रान्सपोर्टेसनको चाहिँ धेरै समस्याले गर्दाखेरि अलिकति हाम्रो कामलाई चाहिँ अलिकति ह्याम्पर गर्यो होइन। त्यही पनि अब हामीले दिनरात खटेर अब सडक डिभिजनले हामीलाई पनि यो मिसिनहरू अलिअलि सहयोग गर्नुभयो। तेल ल्याउनलाई हामीले अब अर्को वैकल्पिक बाटो प्रयोग गर्न पर्यो। त्यो सबै गरेर हाम्रो साथीहरू टिम नै सबै लागेर अहोरात्र खटेर रातिको समयमा दिनरात नभनेर काम गरेर आज चाहिँ नि यो बाटो खुलाउने अन्तिम चरणमा रहेको छ।
भनेपछि तपाईँहरू राति पनि काम गर्दै हुनुहुन्छ नि, आज पछि चाहिँ गाडी कुद्न सक्छ त यहाँ?
आजबाट अब यो हाम्रो यो अन्तिम यो नेपालथोकदेखि यो भकुण्डेसम्मको यो अन्तिम सेक्सनै हो होइन। अब यसमा यो पार्ट क्लियर भएपछि अब यहाँबाट गाडी आवत जावत गर्नलाई अहिलेलाई अड्केका गाडीहरूलाई हामीले पास गराउने अहिले टार्गेट लिएको। त्यसपछि ट्राफिक प्रहरीहरूसँग समन्वय गरेर 1-2 दिनमा रेगुलर गाडीहरू फ्लो हुनसक्छ।
भनेपछि अहिले अड्केको गाडी मात्रै पास गराउनुहुन्छ, रेगुलर गाडी चाहिँ पास गर्नलाई टाइम लाग्छ।
अलिकति यो ग्रेडहरू मिलाउनु पर्ने सबै कुरा अलि थोरै कामहरू अलि बाँकी रहन्छ, त्यसको लागि थोरै थोरै अड्केका गाडीहरू अरू कुनै सामान्य इमर्जेन्सी गाडीहरूलाई चाहिँ नि अहिले सकेसम्म क्लियर गराइदिउँ भन्ने हाम्रो टार्गेट हो।
तपाईँहरू अब कति दिनसम्म यहाँ रहनुहुन्छ कि कसरी कहाँ बस्दै हुनुहुन्छ, के छ आफ्नो व्यवस्था कसरी गर्दै हुनुहुन्छ, राति पनि काम गर्दैछौँ भन्दै हुनुहुन्छ होइन?
हाम्रो क्याम्पै यतैतिर छ, हामी यो 2 किलोमिटर पर हाम्रो क्याम्प छ। हामी यतैबाट अब यो हिँड्दै काम गर्दै हामी बस्ने नै यहीँ हो, सबैजना टोली नै।
अनि सामानहरू ल्याउन अप्ठ्यारो भयो भन्दै हुनुहुन्थ्यो, अनि त्यो चाहिँ कसरी म्यानेज गर्नुभयो?
अर्को वैकल्पिक बाटो पनि प्रयोग गरियो अनि जहाँसम्म एक्सेस हुन्छ त्यहाँसम्म ल्याउने मान्छेहरू लगाएर धेरैजना म्यान पावर युज गरेर काम गराइयो। कामलाई जो बाधा नपर्ने गरी हामीले आफूले आफ्नो डिभिजनको भएभरको यो सम्पूर्ण ऊ लगाएर होइन हामीले यो क्लियर गरायौँ।
यो ठाउँलाई चाहिँ ठ्याक्कै के भन्छ यो ठाउँको नाम?
यो चिउरीबास। हजुर,
यस पछाडि यहाँदेखि अगाडि छैन, यति नै हो अब बिग्रेको बाटो?
हाम्रो चाहिँ यो बिचमा 8 किलोमिटरको सेक्सन हो। त्योमध्ये हाम्रो यता अगाडि कालढुङ्गा र यो बोक्सीकुना भन्ने ठाउँ हिजो र अस्ति गरेर क्लियर हामीले आजसम्म यो हाम्रो 4 दिनको अथक प्रयासपछि यो खुलेको हो होइन। यो खोलाको फ्लो पनि यतातिर एकदमै धेरै भएर खोला डाइभर्सन गर्नलाई हामीलाई धेरै टाइम लाग्यो भएर यो खोलालाई चाहिँ नि अलिकति मेहनत बढी लागेको हो कि
भनेपछि यति नै हो, अब बिग्रेको बाटो चाहिँ यति नै हो है।
यति नै हो। अब छैन। अब हामीले चाहिँ अब हाम्रो ठेक्का सम्झौता अनुसारको कामलाई अगाडि बढाएर अर्को 15 महिनाभित्रमा यो बाटोलाई 2 लेनमा क्लियर गराउने प्रयास गर्छौँ अब।
हस्, धन्यवाद, आफ्नो समय दिनुभयो, यति काम गर्दै हुनुहुन्छ त्यसको बावजुद पनि आफ्नो समय दिनुभयो, धन्यवाद।
ओके, हस्, thank you.
छौँ यो 400 बेसी भन्ने ठाउँमा। अघिको हाम्रो ठाउँबाट चाहिँ हामी अलिकति अगाडि आइसकेका छौँ। हामीले यहाँ एकजना स्थानीय बासिन्दासँग कुराकानी गर्दा उहाँले भन्नुभयो कि यो बाटो बनाउनलाई चाहिँ उहाँहरूले राति पनि नभनिकन दिउँसो पनि नभनिकन बनाइराख्नु भएको छ। यात्रुको सहजताको लागि, हामी सर्वसाधारणको सहजताको लागि चाहिँ उहाँहरूले रात दिन नभनिकन बनाइराख्नु भएको छ र यो डाइभर्जन यतिसम्म बनिसकेको छ। खोलाको यहाँ कटान गर्दै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ काम भइरहेछ, जेसिबी लगाइराख्नु भएको छ, यता काम भइरहेको छ। अब यो 4-5 दिनसम्ममा चाहिँ यो बाटो खुल्ने जस्तो उहाँले कुरा गर्नुभएको छ। योभन्दा अगाडिको ठाउँ कालो पुल भन्ने ठाउँ छ अरे, त्यहाँसम्म चाहिँ अहिले गाडी आइरहेछ, हिजोबाट चाहिँ आइरहेछ आजसम्म। अब आजसम्म यहाँसम्म आइपुग्नुभयो। अब भोलि पर्सि अथवा 2-3 दिनमा चाहिँ यो बाटो चाहिँ खुल्न सक्ने सम्भावना देखिएको छ अहिलेसम्म हामीले हेर्दा र उहाँहरूको जानकारी अनुसार। अब हामी योभन्दा अगाडि जान्छौँ र तपाईँहरूलाई देखाउँछौँ योभन्दा अगाडिको बाटोको अवस्था। चिउरीबास, यसलाई चिउरीबास भन्छ। अब योभन्दा अगाडिको ठाउँ चाहिँ बोक्सी खोला र कालढुङ्गा भन्ने ठाउँ छ। त्यहाँ चाहिँ हिजो उहाँहरूले बाटो बनाउनु भयो अरे। अब आज चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ। आजबाट चाहिँ रोकिएका गाडीहरू चाहिँ पास गर्न सक्ने चाहिँ हामी बनाउँछौँ, तर रेगुलर चल्न चाहिँ अलिकति टाइम लाग्छ भन्ने उहाँले कुरा गर्नुभयो। अहिले हामीले सडक डिभिजनको मान्छेसँग पनि कुराकानी गऱ्यौँ। अनि यहाँ चाहिँ यो ठ्याक्क बिचमा अप्ठ्यारोवाला ठाउँ परेकोले उहाँहरूलाई चाहिँ अब ट्रान्सपोर्टेसनदेखि लिएर चाहिने सामग्रीहरू ल्याउनलाई चाहिँ गाह्रो भयो अरे। उहाँहरूले अर्को वैकल्पिक बाटो प्रयोग गरेर ल्याउनु भयो भन्दै हुनुहुन्थ्यो। यो सबै दुःख उहाँहरूले हाम्रो लागि गर्दै हुनुहुन्छ। अहोरात्र खटेर रातभरि दिनभरि काम गर्दैछौँ, 2 घन्टा टाढा छ हाम्रो क्याम्प भन्दै हुनुहुन्थ्यो उहाँहरूले। उहाँहरूले आज बेलुकासम्ममा चाहिँ यो खोलालाई कटान गरेर चाहिँ यो डाइभर्सन बनाइसक्नुहुन्छ भन्ने जानकारी आएको छ। भोलिबाट चाहिँ राम्रोसँग अब पास हुन चाहिँ गाडी सक्छ। इमर्जेन्सी बाहेक चाहिँ अरूलाई हामी पास गर्न दिँदैनौँ, किनभने टाइम लाग्छ होला बनाउन भन्दै हुनुहुन्थ्यो। अब यो पछाडि चाहिँ लगभग 3-4 दिनभित्रमा चाहिँ सहज तरिकाले चाहिँ गाडी अब फेरि पहिरो नगएमा, अब हाम्रो वेदरको पनि कन्डिसन हामीलाई थाहा हुँदैन, कति बेला पानी पर्छ कति बेला के हुन्छ, फेरि पहिरो गएन भने चाहिँ 3-4 दिनभित्रमा चाहिँ यो बाटोमा सहज तरिकाले फेरि पहिले जसरी गाडी कुद्न सक्छ भन्ने हामी आश गर्छौँ र उहाँहरूले पनि त्यही भन्नुभयो। हस्, धन्यवाद।